हेलो गाइस, फेरि पनि म भ्लगमा आइसकेको छु। अब चाहिँ पार्ट 2, अब दिदीको घरसम्म चाहिँ हामी कसरी पुग्यौँ त्यो हजुरहरूलाई देखाउने छु।
सो गाइस, अब 8 बजी पुगिन्छ हामी कि यस्तै लाग्छ हामीलाई।
हजुरहरू हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला।
अब गाडी पनि पुस्नुपर्छ झरेपछि फेरि।
ओके, कन्टिन्यू गरेँ। पुरै झमक्क साँझ भएर भाउजूलाई कल गर्दै बुझ्दै हामी चाहिँ बाटो कस्तो छ के छ भनेर जाँदैछौँ।
हस् भाउजू हस्। पछि राति भइसक्यो गाइस।
2 मिनट बनाएर
अब भइसक्यो,
बाबाले
बाटो एकदम खराब रहेछ, हेर्नु गाइस यहीँ ढ्याप। हामीलाई चाहिँ यो बाटो फर्स्ट टाइम गएको हुनाले, आफ्नै गाडी लिएर गएको हुनाले चाहिँ डर लागेको, बाटो खराब लागेको रहेछ। तर डेली बेसिसमा यो गाडीहरू चाहिँ चल्ने रहेछ, त्यहाँनिर चाहिँ मजाले चल्ने रहेछ।
बरु हिँड्नलाई चाहिँ सजिलो रहेछ क्या यो बाटो।
यस्तै यस्तै गाडी जाने रहेछ, फोर विलर्सहरू। पहाडको बाटो यति बन्नु नै ठुलो कुरा हो,
लाग्दैन।
कति घन्टा धोबीबाट भाउजू?
अनि यतिको त केही होइन, नर्मल हो। हामीलाई चाहिँ अब तराईवासी प्लेनमा चलाइरहेको बानी, अनि यस्तो खाडल खुडलमा त हाम्रो भाइ पनि नयाँ छ नि त, अनि भाइ त्यति साह्रो अब पहाडको बाटो आएको छैन, अनि उसलाई चाहिँ त्यो केही पनि भनेको छैन, एकदम मजाको छ हाम्रो भाइ चाहिँ।
अब हेरौँ भोलि आएर। भोलि चाहिँ बिहान
जे होस् रमाइलो हुन्छ, हामी जानुभयो भने रमाइलो भयो ट्रिप चाहिँ।
अहिले ए त्यही त, अब बाटो कस्तो छ त्यहाँ बुझौँ धोबी पुगेपछि अनि त्यसपछि
बाटो भाउजूसँग कुरा गर्दैछौँ, अब बाटो कस्तो छ के छ भनेर।
भाउजू आउने भन्नुभएको, अब बुझ्छौ धोबी पुगेर अनि।
हामी आउनुभन्दा अगाडि 2 दिन अगाडि पानी परेको रहेछ यता चाहिँ, अनि त्यस पछाडि अस्ति नैको पानी थियो नि, वर्षा, भारी वर्षाले चाहिँ एकदमै बाटो ग्याट्याङ गुटुङ ग्याट्याङ गुटुङ बनाएको रहेछ।
ए हुन्छ हुन्छ भाउजू, धोबी आइपुगेपछि
त्यही हो, त्यस्तो गाह्रो पनि छैन बाटो, सजिलै छ।
बिस्तारै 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 गरेर आउनु।
बाइकलाई त आधी घन्टा हो रे। मेरो त यस्तै हुन्छ कि।
भोलि आउँदा बनाउनु।
त्यो त घरैमा जाने जस्तो छ।
मैले देखाइदिन्छु बाबा। यो हो।
हामी आयौँ धोबी।
हजुर
खोइ यो होटलहरू जस्तो
के भन्छ नि मासुको के
नबालौँ न।
बिरयानी।
बिरयानी।
ल आयो धोबी आयो,
धोबी आयो।
धोबी यही हो धोबी, यही हो धोबी।
ओ यो गाडी त काठमाडौँ चल्छ त अनि आर्मी यो त काठमाडौँ सिंहदरबार
ल
खोइ मलाई
चल्ने गाडी।
धोबी
बल्ल बल्ल आइपुग्यो।
कति घुम्थ्यो, 2 घुम्ती भनेको 8 घुम्ती कटिसक्यौँ, तैपनि दिदीको घर आएको छैन। विराजलाई एकदम सजिलो लागेको छ अरे यो बाटो, होइन विराज?
फेरि फेरि आइरहन्छु भने
यो लिएर आइदियो हमलामा विराजले हामीलाई। मिसकल आयो ल
घर कट्नु।
यसो गर्दा ढ्याङ्गे चल्ने मलाई त फेरि
ल, दिदीको घर जाने बाटो एकदम राम्रो छ।
यो मिलेन त गाडी के गर्नु अब, दबाउन मिलेन।
ढुङ्गेल परिवार सबैजना आउनु होला,
स्मुथ छ बाटो जियोस्।
एकदम राम्रो सजिलो छ।
हामी यहाँ हो नि त दिउँसो त।
बाटो
बनेछ होइन बाटो, होइन रहेछ
हो, पहिला हेरेको धेरै
धेरै
है।
जे गाडी आइपुग्ने भयो, हिँडेर आउनु पर्यो।
एकदम सजिलो।
घरैको छेउमा आइपुग्नु दाइ दिदीको के अरे घरमै आइपुग्नु रहेछ त्यो।
पहिला हिँडेर आउनु पर्थ्यो
बाबा यहाँ खुसी भइसक्यो दिदीलाई भेट्न।
आफ्नो जेठी दिदीलाई।
एक्साइटेड।
अगाडि बसेर आइसक्यो टक्क।
खोइ त लाइन छैन।
दुई घुम्ती भन्थ्यो त्यो हामीले 10 घुम्ती हिँडिसक्यो।
गाडी मिलाउनको लागि, राख्ने ठाउँ मिलाउनको लागि बाबा र भाइ गइसकेको छ। ल हामी फाइनल्ली दिदीको घर पुगिसकेका छौँ। विराज उहाँ पसिना पसिना भएर आएको छ।
पसिना पसिना भएर आइपुग्यो। बस बिराज,
कति बस्नु बस्दा बस्दा दिक्क लाग्यो।
दिदीको घर
अब आराम गरेर बस।
12 1 2 3
त्यो सानो छ अहिले, पहिला ठुलो थियो हजुरहरू आउँदाखेरि।
यही थियो जस्तो लागेको छ मलाई चाहिँ।
होइन, यो चाहिँ छँदै थियो, यो चाहिँ बाटोले वरिपरि भएको थियो होइन। अनि त्यो चाहिँ भूकम्प पछि बनाएको यस्तै घर थियो त्यो पनि।
भ्लगमा राख्न आँट्यो।
याद छैन मलाई,
बाबाको दिदी, भाउजू यता
होइन
ऊ त्यो चाहिँ थिएन,
हुन्छ।
यता माथिल्लोपट्टिको
ऊ यहाँपट्टितिर
छ, यतापट्टि पनि छ, हेरेको छैन। अब भोलि उज्यालो भएपछि
राम्रोसँग आइपुग्यो।
मान्छे अगाडि हेर्नु
कुदाउने मान्छेलाई चाहिँ गाह्रो भएको थियो।
9 घन्टा लाग्यो।
कति बजी हिँड्नुभयो वहाँबाट भन्नु त?
राति भएर हो,
राति भएर 1.5 घन्टा जति ढिलो भयो क्या हामीलाई है।
चपुरबाट त हामी 12:30 भएको थियो होइन, 12:30।
8.5 घन्टा लाग्यो।
त्यतिखेर नै हामी आयौँ भने भए हामी खुरुक खुरुक परेर अलिअलि गर्ने थिएनौँ होला।
टिका लगाइवरी हिँड्या, टिका लगाइवरी हिँड्यो।
दिनभरि आज त म त रुनु कि हाँस्नु भएर सुन्ने लागेर भनेको यस्तो पिर लाग्यो होइन।
एक्लै सुन्ने छोड्नु भने दाइसित बाजेर अलिअलि हेर्ने दाइसित।
जुठो नपरे भए चाहिँ
हामी अस्ति आउँथ्यौँ हामी, के अरे लक्ष्मी पूजाको भोलिपल्ट आउने कुरा थियो हाम्रो। अब जुठो पऱ्यो भन्नुभयो।
दिन भयो, एउटा 6 दिन भयो, एउटा 4 दिन भयो। ल मान्छे नि कति मरेको।
त्यही त, हाम्रो गफ सुरु हुँदैछ यहाँ, सुनौँ न, को अगाडि बोल्ने को पछाडि बोल्ने, कसले बोले कसले सुन्ने। जे होस् हामी सुन्ने मान्छे छौँ तिन चारजना।
आफ्नै उसमा परेर त गाह्रो नि।
अहिले लास्टमा बितिसकेको बुवाको होसिन्थ्यो, बुढो होसिन्थ्यो, उहाँकोमै परेको थियो होइन सबैजनाको।
अनि
उसमा निकल जाइहाल्छ।
बाबाको दिदी, जेठी दिदी, बाबाको आफ्नै दिदी, तेरो दाजु जस्तै।
फेरि यस्तो हुने कि हाम्रोबाट चाहिँ यहाँबाट गर्दा चाहिँ अब एनटिसीको ब्याग हुन्छ, बाटो
अन्त हो नि
लाइट यतिकै लाग्यो फेरि लाइट।
अब छ कि छैन भाउजू, कति पैसा गइसक्यो भनिरहेको छु म यहाँ।
कतिवटा कतिवटा?
दुईटा होइन?
नना कतिवटा?
उसलाई अँ के त भनेको
अब खाना सबैजना खाने।
होइन कि कान्छालाई भोक लाग्यो भनेर। दिदी उसले हेर्नु यति कुरो के।
कस्तो मजाले गर्छ कि है गर्न चाहिँ काम।
होइन, त्यो हामीले अब हेर्दा
तपाईँले यहाँ प्यार प्यार बोलेको जति सबै त हाल्नु भएन नि त्यहाँ।
छैन छैन छैन।
छैन, के हुनु नि, केही हुँदैन, मेमोरी हुन्छ आफ्नै त हो नि।
हुँदैन है, म त धेरै बोलेछु होला।
बोल्छ होइन।
हुन्छ होइन, आमाकोमा आएको छु मेरो कान्छो छोरो मामाकोमा होइन।
हो र भनेको हो।
यसो गरेर त।
टाउको दुखाउँछ अरे।
म हात धुँदै।
ल गाइज, अब चाहिँ बाई बाई भन्नुपर्ने हुन्छ। Bye bye, good night, take care.